कथा जब शिवमाथि षड्यन्त्र हुन्छ, जातको राजनीति फेरि उठ्छ। शिवलाई स्कुलबाट हटाउनु पर्छ। एक बिहान गाउँको चौतारीमा यस्तो नारा उठ्यो। पुरानो जातवादी जमात फेरि सक्रिय भएको थियो। त्यस समूहको नेतृत्व गर्दै थिए रामेश्वर अधिकारी, जो पहिले गाउँको हेडमास्टर थिए। शिव आएपछि उनलाई कहिल्यै राम्रो लागेन। एक साँझ शिव जब आशा पाठशालाबाट घर फर्किँदै थिए, गाउँको भित्तामा देखे, दलितको हातबाट शिक्षा, धिक्कार छ। रगतले लेखिएको जस्तो देखिने त्यो माटोको अक्षरले शिवको हृदयमा चोट पुर्यायो। त्यही रात रामेश्वरले गाउँका केही प्रभावशाली व्यक्तिलाई बोलाए। शिवलाई बहिष्कार गर्नुपर्छ। सरितासँग मिलेर उसले हाम्रो संस्कार बिगारिरहेको छ। एक वृद्ध बोले, तर स्कुलमा त हाम्रो नाति नातिनी पनि पढ्छन्। रामेश्वरले झर्किए, जातभन्दा माथि के हुन्छ? यदि आज मौन बस्यौं भने भोलि सबै छोरीहरू दलितसँग भाग्नेछन्। अर्को बिहान शिवमाथि आरोप लाग्यो, उसले ब्राह्मण घरको बालिकालाई छुन खोज्यो। एक झुटो कथा बनाइएको थियो। गाउँभरि हल्ला फैलियो। सरिता भक्कानिन्, एक असल शिक्षक, एक सच्चा प्रेमी अब बलात्कारी बन्ने षड्यन्त्रमा फसिरहेका थिए। शिव मौन थिए, तर उनी भागेनन्। स्कुलका सबै विद्यार्थी छोटो हातमा फूल लिएर उभिए। हामीलाई शिव सर चाहिन्छ। एक बालकले भने, शिव सरले कहिल्यै हामीलाई कडा शब्द पनि बोलेनन्। उनी गलत कसरी हुन सक्छन्? त्यसपछि गाउँलेहरू दुई धारमा विभाजित भए। एक पुरानो जातवादी सोच भएका वृद्धहरू, दुई नयाँ पुस्ता जसले शिव र सरितालाई आफ्नो आदर्श ठाने। पञ्चायतमा बहस सुरु भयो। एकजनाले सोधे, के हामी फेरि जातको अन्धकारमा फर्किन चाहन्छौं? अन्तमा रामेश्वर अधिकारी आफै फसिए। बालिकाकी आमाले खुलासा गरिन्, मेरो छोरीलाई रामेश्वर सरले नै झुट बोल्न बाध्य पारेका थिए। गाउँ स्तब्ध भयो। रामेश्वर बहिष्कृत भए। शिव निर्दोष प्रमाणित भए। तर उनी रोएनन्, खुसी पनि भएनन्। उनले डायरीमा लेखे, म लडे, तर जित म आफैले होइन, सत्यले गर्यो। र यो सत्य मैले किताबबाट होइन, सरिताको आँखाबाट सिके। शिवमाथिको षड्यन्त्र भाँचिएपछि आशा पाठशाला झन उज्यालो हुँदै गयो। सरिता अब स्थायी शिक्षिका थिइन्। बालबालिका मात्र होइन, आमाहरू वृद्धहरू पनि सिक्न आउँथे। एक दिन शिवलाई एक पत्र आयो। शिक्षा र समानताको क्षेत्रमा योगदान पुर्याउने व्यक्तिलाई राष्ट्रिय सम्मान। समारोह काठमाडौँमा थियो। पत्रमा लेखिएको थियो, शिव कुमाल, तपाईलाई जनशिक्षा शिरोमणि पुरस्कार प्रदान गरिँदैछ। गाउँमा खुसियाली छायो। बालबालिकाले चित्र बनाए, बुढापाकाले फूलको माला गुथे। सरिताले भने, शिव, अब त तपाईको योगदान देशले चिन्यो। तर शिव मुस्कुराए, देशले चिन्नु ठूलो कुरा होइन सरिता। म यो गाउँका बालकहरूले गुरु भने यही मेरो सम्मान हो। आखिर गाउँको आग्रहमा उनी काठमाडौँ जान माने। त्यो समारोह पाँचतारे होटलमा थियो। बडीगार्ड, पत्रकार, नेता, कलाकार सबै उपस्थित। जब शिवको नाम घोषणा भयो, सारा हल तालीले गुन्जियो। तर मञ्चमा उभिएर शिवले त्यो महँगो ट्रफी हेरे र माइक समाते, म यो सम्मान स्वीकार्दिन। मलाई पुरस्कार होइन, हाम्रो समाजको सोच बदलिएको हेर्नु छ। सारा हल मौन। शिवले अगाडि थपे, म जातको नामले होइन, कर्म र मायासँगै चिनिन चाहन्छु। यदि मेरो कथा साँचो लाग्छ भने कृपया गाउँमा विद्यालयहरू बनाइदिनुहोस्, पुरस्कार होइन। पत्रकारहरू स्तब्ध, तर क्यामेराहरू रोए जस्तै चम्किरहेका थिए। शिवको बोली काठमाडौँको समाचार बन्यो। एक दलित शिक्षकले देशको सम्मान अस्वीकार गरे, तर शिक्षाको माग गरे। शिव गाउँ फर्के। गाउँभरि हर्ष छायो। सरिताले शिवलाई हेर्दै भनिन्, तपाईले मन्दिरभन्दा ठूलो पूजा गर्नुभयो शिव। शिवले डायरीमा लेखे, कतिपय मान्छे फूल पाउँदा फुलिन्छन्, तर मलाई जब गाउँको एउटा केटो लेख्न सक्छ अनि जात सोध्दैन, त्यो नै मेरो फूल हो। धन्यवाद। अर्को भागको लागि प्रतीक्षा गर्नुहोला र सब्स्क्राइब पनि गरिदिनुहोला।